क्या लाउन रमाइलो यस्तो
बाटो यहाँ अगाडि भल्ली खोलेछ। माथि सरकार थियो report परम त्यहाँ पुरा बाटोघाटो भन्ने भने सोसाकै माथि भयो, खाना माथि जन्मे अहिले अनि यता दुईलाभाटी 1 ward number 5 पहिलाको टोड्के भन्ने ठाउँ। यो बाटोको यो हालत भएर पोखराबाट आएर यो बाटोको सोध्ने गर्दैछौँ। यहाँ हाम्रा एक सर आएर बस्नुभएको थियो। यहाँ हाम्रो 5 number वार्डको स्कुलमा पढाउन गाजा परिवार स्कुलमा पढाउनेलाई अब के गर्नु त, रोजगार त गर्न पऱ्यो। अब सरकारबाट केही भएन भनेर बाटो सोध्ने गर्न लागि छ हजुर। अब तपाईँले यस्तो दुःख देखाएर माथि बाटै माथि माथि नगर्नु, झन् माथि नगर्नु। कहाँ कहाँ छन् गाउँको बाटो घाटो यता च्याकचुक्क हेर्नु, त्यहाँबाट उसलाई लगेर कैदमा हाल्ने, मलाई लगेर कैदमा हाल्ने, गर्ने मान्छेलाई लगेर कैदमा हाल्ने। यो सरकार नगरिदिनुहोस्। यस्तो गाउँको बाटो खोलो बर्खा लागेको हेरी यस्तो गाउँको बाटोलाई budget हाल्नुहोस्। भोटमा आउँदाखेरि sir हामीले पुरै गर्छौँ भनेर आउनुहुन्छ र आजदेखि म Pokhara गएको थिएँ, Pokhara आउँछु भन्न बाटो खतम खतम। यो सरकारी बाटो अहिलेसम्म यहाँ एउटा पैसा भन्ने अनुदान केही परेको छैन। यो हाम्रो ward number 5 मा गाजा जाने गाजा दोरी जाने माथि यो फिरफिरियो बुटो भन्ने त्यहाँ माथि त यस्तो गरेर रुन्चे बिलो हालेको दसको त्यही पहिरो गयो। यहाँसम्म केही परेको छैन। ल हेर्नुहोस् हजुर, यस्तै छ।
पहिला कति उठाउनु अरे हजुरले यो बाटो खन्दा?
ए हामीले यो बाटो खन्दाखेरि हाम्रो जनताको विचार वही कोही गरिब कुरिया केही नलाएर 40 लाखमा तल कटौँलीबाट बल्ल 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 टोड्किएको डाँडाको स्कुलसम्म ल्याइयो र फेद नपुगेर पैसा उठाएर खन्नेको अहिलेसम्म यहाँ राज भन्ने केही दिनु छैन सरकार। ल यस्तै छ। म ल पोखराबाट बुत्तै भएको, पोखराबाट आएर अब के गर्ने, आफ्नो बाटो सोधिन त गर्न पऱ्यो भनेर यहाँ अब यहाँ आयो शनिबार। अब के गर्नु त नि, मैले गर्नु लागेको त uncle म पनि यहाँ सोधी गरिदिन्छु भनेर सहायता गर्नुभयो। अब के गर्ने, यस्तै छ। सरकारले गर्ने मान्छेलाई लगेर कैदमा हाल्नुहोस्, भ्रष्टाचारलाई जोगाउनुहोस्। अब मेरो भनाइ यही हो। नमस्कार। त्यो हुन्छ, हो त्यो हुन्छ जस्तो लाग्छ।
पारेर यति
खोल्छ क्या यहाँ? राम्रो भएन भने फेरि यहाँ bike लिएर हिँड्दाखेरि
त्यो खत्त पार्छ, बाघले पनि खत्तम पार्छ क्या। यहाँ त बाघ speed त धामा हान्छ कता मोरलाई जस्तो गर्छ।
bike हाल्ने
त्यहाँबाट सोधी गर्नुभयो, जे जे भयो भयो।
त कुरा छैन।
दगुरा नु न म त
helicopter उडा जस्तो।
यो ठिक भएन uncle, दामी भयो।
हेलिकप्टरै किनेको त भन्छ। ओइस दामी भयो। अलि सन्चै सन्चै लैजान बाबु भन्दा नि मान्दैन। यता दायाँ बायाँ पुल पुल हेर्छ, सान देखाउँछ, के गर्नु अब। फुत्तै यहीँबाट फुत्यो भने धनियाँ हराएर गयो मान्छे भन्ने फेरि अर्को video बनाइदियो भने बर्बाद भयो। के गर्नु?
video बनाउने नजिकै छ होइन,
भिड नजिकै फत्तै जालस्य भन्छु। त्यही भएर ढुङ्गासुङ्गा टक्क tip दिएपछि यो अगाडि तलैबाट फोन गर्दै आएको त्यहाँसम्म यस्तो छ। हेर्नुहोस् के गर्नु। गोठाभरि भैँसी बान्थेँ मैले, अहिले जम्मै बाघ छन्। यी बाघ के हुन् भन्दा भैँसी हुने हुन् भनेर सोध्छन् साथीभाइले। अँ भैँसी हुने हुन्, अब बर्बाद भयो गयो जिन्दगी त भन्छन्। अब गोठा त भैँसीको पहिला 8-10वटा भैँसी भए, अहिले 5-7वटा बाहेक।
टुट हुन्नन्।
टुट हुन्न नि, ट्याक्क खेल्न हाल्दै यस्तो छ। म दिन्छु के गर्ने, भैँसी बान्नेमा bike छ, खेती गर्नेमा बोकेदार छ, यस्तै छ हजुर।
bike छ,
जिन्दगी खै मुस्किलै छ, मुस्किलै छ जिन्दगी काट्न।
छोराछोरी Japan छन्, बुढाबुढी Pokhara खान होइन uncle?
यस्तै छ। त्यो गर्नु बर्बाद भयो।
हिजो मौरी नि आए,
आँखा साकार भयो, के के हुन्छ हुन्छ। ल हजुर यस्तै छ है। के गर्ने, के घाँस भुल परेका छन्। अब केले खाने,
काटेर हाल्ने भने भैँसी छैनन्,
काटेर हाल्ने भइसक्यो, बाघले हो खाने हिँड्छ घाँस।
बाघले खाने हुन्छ।
त्यो गर्नु, त्यो मोटरसाइकलले घाँस खाने हिँड्छ।
त्यहाँदेखि काटेर राखिदिने भने के त
त्यसले माथिमा आउँछ यत्र ऊ खाओस्